हजुरको पालो दाजु, यो तपाईँको नाम
यो दिइसकेपछि
त्यही पानी खाने। खै त ठिकै।
परिवार, धेरै परिवार सबै टपमा लेभलमा छ।
हर्क साम्पाङ एक्लो छ तर पनि कसैलाई टेर्दैन, किन थाहा छ?
ल नमस्ते। विशेष गरेर मामा माइजूले दुईटादेखि हेर्दै हुनुहुन्छ होला, म सेवा भन्न चाहन्छु र शुभ बिहानी हाम्रो मेयर साहब, हाम्रो भाइ आज सम्पूर्ण उपस्थित हुने सबैजनालाई चाहिँ म सेवा शुभ बिहान गर्न चाहन्छु। हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति जो जसले 50,000 भन्दा माथि सहयोग गर्दै आउनुभएको छ, अब करोडौँ सबैजनाले दिइसक्नु भएको छ र जसमध्ये हामीले सम्मान पत्रहरू हामीले दिँदै आएका छौँ र जो जसले गर्नुभएको छ उहाँलाई सम्पर्क गर्नुहोला। र यो चाहिँ हाम्रो यो दोस्रो सुम्निमा पारुहाङ साँझमै तयारी भएको थियो र मैले जानकारी पनि गराएको थिएँ, तर चाहिँ अब आउन सक्नु भएन। त्यसैले गर्दाखेरि यो सम्मान पत्र चाहिँ म आज हस्तान्तरण हामी मेयर साहबको हातबाट हुँदैछ र यो सम्मान पत्र म पढ्दैछु। सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताकोमा अभियान, टङ्क प्रसाद राईज्यू, श्रीमती सावित्री राई, धरान 15, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले 1,01,505 रुपियाँ अक्षर रुपियाँ 1,01,505 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिउँ, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख खर्कराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू र सचिव पञ्चमाया ताम्ली र साथै उहाँहरूले चाहिँ पहिलो कोका खानेपानीमा 40,000 सहयोग गर्नुभएको थियो र आज पनि हाम्रो यो कोका 2 को लागि पनि 40,000 चाहिँ पाइपको लागि सहयोग गर्नुभएको छ र यो रकम बुझाउनुभन्दा पहिला यो सम्मान पत्र दिइदिन हुन र दिइदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल हुन्छ, धन्यवाद।
एकछिन।
धन्यवाद छ है।
ल भाइलाई ल यो रकम भाइलाई यो रकम पनि हाम्रो दाजुलाई हस्तान्तरण। दाजु दिनेश दाजु आउनुहोस् यहाँ। ल पैसा लिनुहोस् तपाईँले 40,000 हजुर लिनुहोस् न। ल भाइ। अब अर्को फेरि सम्मान पत्र छ र मैले सम्मान पत्र मात्रै भनेर भने र उहाँ चाहिँ हाम्रो आदरणीय दाजु क्याप्टेन नरेन्द्र कुमार राईज्यू र मेरो स्कुलको साथी साथै भाउजू श्रीमती सीतामाया राई स्पोज्यू, धरान 15 हाल ब्रुनाई, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणको महाअभियानमा तपाईँहरूले स्वर्गीय बाबा सुनबहादुर राई र स्वर्गीय आमा छलीमाया राईको स्मृतिमा 1,01,232 रुपियाँ अक्षर रुपियाँ 1,01,232 रुपियाँ सहयोग आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएमा तपाईँका परिवारलाई आशिष दिनु साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ र अध्यक्ष नगर प्रमुख खर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू र पञ्चमाया ताम्ली र दाजु भाउजूलाई ल हाम्रा नगर प्रमुखद्वारा हजुरहरूको पनि सम्मान पत्र आज हस्तान्तरण गर्दैछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद। यो पनि हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
ल यो पक्रिनु तपाईँ।
ल धन्यवाद भाइ। अब होइन आउँदै हुनुहुन्छ नाना भक्तमाया क्या छोरी पनि आउनु भएको छ। ल हुन्छ।
लाग्नुहुनेछ। ल।
एउटा तपाईँले हाम्रो नि एउटा फोटो खिचेर तिनजनाको
दर्शकवृन्द, यति बेला यहाँ
म पानीको त गर्दै गरौँ न त। ल पानी
के आयो सर यो चाहिँ?
यो मेसिन यो ठिक गर, यो ठिक गर,
यो त निकाल्नु पर्छ।
ल, यो चाहिँ रुख काट्ने मेसिन आए जस्तो छ।
यो त हरामी, यो त हरामी भइगयो।
ल।
पानी म उयो ल्याउँछु है।
उता सेफ्टी गर्नुहोस्, उता
भन्नाले के अरे पाइप पाइप ल्याइदिएको के एकछिन
तान।
नगर्नु न अहिले, नगर्नु,
ए भाइ हो, एकछिन पख।
किन हाम्रो फोटो खिच्नु किन पर्दैन?
हजुर हजुर हजुर, बुवा हुनु भएन फेरि हामीलाई खल्लो हुन्छ है।
यो मिडियामा लगाइएन भने त हामी सब के अरे सहयोग लिँदैनौँ।
ल ल ल, सबैभन्दा पहिला चाहिँ हाम्रो बुवाले म जोजोलोप्पा अनि सेवा र सबैजनालाई सेवा नमस्ते।
त्यो सहयोग लिने चलन छैन।
अब अहिलेको अवस्थामा हाम्रो मेयरज्यूको अभियान हाम्रो धराने जनतालाई पानीको निम्ति चाहिँ हामी अहोरात्र खटिराख्नु भएको छ, संसारले देखिराख्नु भएको छ, हामी सबैजना जुटिरहेका छौँ अनि आर्थिक सहयोग जुटिरहेको छ, श्रमदाताले साथ सहयोग गरिराख्नु भएको छ, मिडियाले चाहिँ प्रचार प्रसार गरिदिइराख्नु भएको छ, हामीले पनि सबैजनाले अनुरोध गरिरहेका छौँ होइन। मात्रै एक घर एक पाइप मात्रै भए पनि तपाईँहरूले सहयोग गरिदिनु भयो भने हाम्रो दोस्रो कोकाहा पानी पनि चाँडै नै आउनेछ भनेर हामीले भनिरहेछौँ। र त्यसै सन्दर्भमा एकदमै मलाई गर्वको अनुभूति भएको छ, खुसी छ, खुसी लागेको छ। अब सायद कि हाम्रो बुवाको यो सहयोग गर्नुभएको सुनिसक्नु भएपछि अरूले पनि सहयोग गर्नुहुन्छ कि भन्ने आशा लिएकी छु मैले चाहिँ। र हाम्रो बुवा हुनुहुन्छ कृष्ण प्रसाद श्रेष्ठ, धरान 2 रत्न रोड, एकदमै समाजसेवी हुनुहुन्छ र उहाँहरू एकदमै म पहिलादेखि नै भाइलाई म पनि चिन्छु। र उहाँले हाम्रो मेयर हर्क साम्पाङले जुन अनि धरानलाई पानी खुवाउनुको निम्ति गरिराख्नु भएको कार्यमा चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको छ। जम्मा 21वटा पाइपको निम्ति चाहिँ सहयोग गर्नुभएको छ र 66,347 रुपियाँ। र त्यसै गरेर अनि उहाँको छोराको नाम निराजन श्रेष्ठ, निराजन श्रेष्ठ युबेरी रेस्टुरेन्टको प्रोपाइटर हुनुहुन्छ रत्न रोडमा, साहित्यको त्यहाँनिर बिहे भोज खानु जानुभएको होला।
निराश यो बेरी
एकदमै धरानको रेस्टुरेन्टहरूमध्ये चाहिँ मलाई चाहिँ एकदमै मनपर्ने खानादाना त्यहाँको हो र म राम्रोसँगले चिन्दछु उहाँलाई। र उहाँले पनि अनि बराबरै 66,347 10 10 पिस जम्मा उहाँले चाहिँ एउटै घरबाट बाबाबाट 10वटा र छोराबाट 10वटा सहयोग गर्नुभएको छ। र यो चाहिँ हजुरले नै यता हस्तान्तरण गरिदिनु हुनको निम्ति, हजुर यतातिर हस्तान्तरण गरिदिनु हुनको निम्ति हजुर होइन यो दिइसकिसकेपछि, यो दिइसकेपछि
म एउटा कुरा पनि भन्छु नि। ए ल, ए हजुर,
हजुर हजुर छोराको हजुर।
यो चाहिँ छोराको नाम युबेरीको।
ल धन्यवाद।
ल तपाईँलाई धन्यवाद भन्दै बुवालाई पनि आफ्नो कुराहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
होइन, म चाहिँ एउटा मेयर साहबलाई किन धन्यवाद दिन्छु भने नि, अब कति कुरो थाहा होला कति नहोला।
हजुर हजुर
अहिले जुन विष्णु पादुका पानी आएको छ नि, त्यो पानी त्यो मिनरल वाटर खानु पर्दैन।
हजुर हजुर
त्यो छ नि, बोतलमा प्याक गरेको छ नि।
हजुर बुवा यतातिर हेरेर
म के भन्छु भने यो पानी चाहिँ सबैलेको घर घरमा यही पानी खायो भने यसलाई मिनरल वाटर चाहिँदैन। बडा क्षेत्रमा हामी के खान्छौँ, म घरमा गएर आरओको पानी खान्छु। यहाँ बाह्र क्षेत्रमा गएपछि त्यो बाह्र क्षेत्रको धाराको जुन पानी छ नि अहिले, त्यही पानी खान्छु। खै त ठिकै छ। यो पानीले मान्छेले बुझ्नु मात्रै सक्नुपर्छ। यो पानी खाँदाखेरि तपाईँको यो 30 रुपियाँ र 30 रुपियाँ तिर्नु पर्दैन। यो बोतल एक बागरी चाहियो जति लाग्यो भरे लग्यो होइन।
हजुर
मेरो चाहिँ एउटा त्यो हो, त्यो चाहिँ सबैलाई जानकारी गरिदिनु।
एउटा धार्मिक स्थलको ठाउँ पनि हो होइन बुवा?
हजुर हो, त्यो चाहिँ सबैलाई जानकारी होस् भन्नु।
हजुर हस् धन्यवाद बुवालाई।
त्यति भए धरानको धेरैको मान्छे पैसा बच्छ।
हजुर हजुरहरूले जस्तै सबैजनाले बुझिदिनु भएदेखि आज होइन हामीले सबैजनालाई भनिराख्नै पर्दैन थियो।
हजुर
र यसको विशेष भूमिका चाहिँ हाम्रो मणिसुन्दर
छैन अब
हो उयो
खत्री भाइले धेरै भूमिका निर्वाह गरिदिनु भएको, भाइलाई धेरै धेरै धन्यवाद।
होइन, धरान बजारको लागि अरूले पनि सहयोग जति चाहिन्छ आफ्नो इच्छा अनुसार गर्दा हुन्छ, राम्रो हुन्छ।
हजुर
धन्यवाद।
म अलिकति बोलेँ है, त्यो दाइ आउनु भएकोमा बोलेँ क्या।
अब
अब दाइ चाहिँ लगभग लगभग धरानको घरै भनौँ न, उहाँहरूको परिवार ठुलो छ। अनि उहाँ आउँदा मलाई खुसी लाग्यो क्या, म एक्लै आएको होइन, अब धरानै आयो जस्तो लाग्यो। धेरै धेरै खुसी लाग्यो। उहाँ यस्तो मनकारी हुनुहुन्छ, नदेखेको मात्रै यो भाइले ल्यायो, यो भाइलाई पनि धन्यवाद दिनुपर्छ, किनभने ल्याउने मान्छे कोही न कोही त हुनु पऱ्यो नि त, आउँछु मात्रै भनेर हुँदैन।
ठिकै हो।
उहाँ चाहिँ ठुलो मनकारी छ है, मान्छे धेरै काम धेरैवटा गर्नुभएको छ। अनि म उहाँलाई धन्यवाद, कमसेकम मान्छे त ल्याइदियो।
भन्छु। अनि धरानको उहाँहरूको आफ्नो धेरै ठुल्ठुलो परिवार, धेरै परिवार सबै टपमा लेभलमा छ, राम्रो राम्रो छ। उहाँलाई देखेर सबै साथीभाइले धरानको लागि हाम्रो मेयर साहबले गरेको उहाँको व्यक्तिको लागि होइन है, उहाँ सिङ्गल यस्तो गरिदियो भए यस्तो हुन्थ्यो र होइन। हामी पनि लु
होइन, त्यति मात्रै होइन, म भन्छु त्यो पानी खाँदाखेरि त्यो मिनरल वाटर खानु पर्दैन। अहिले पनि म भन्छु, त्यो मिनरल वाटर 20 रुपियाँ तिर्ने किन खानु? त्यो पानी गाडीमा भरेर लगायो खायो भने।
लगभग
म धरानमा बसेर आरओको पानी खान्छु अहिले। बाह्र क्षेत्र गएपछि त्यही धाराको पानी अहिले पनि।
महावीर पुन जस्तै छ, अरू कुरा भन्नु चाहनु त्यही मात्रै भन्नु भन्छु। महावीर लगभग लगभग महावीर पुन जस्तै हो, त्यहाँ कुरा बुझ्नुहोस् है, तपाईँहरूले सबैले बुझ्नुहोस् है। अनि मलाई उहाँ आउँदा साह्रै खुसी लागेको छ क्या, म एक्लै कहाँ ढुङ्गे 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 क्या हो, काम छैन, लगभग मेरो साथी छैन है अहिले त।
होइन, सुन्नु, यो पानी आएपछि भन्छु नि, मेयर साहबले नि धरानको मान्छेलाई नि लाख होइन करोड रुपियाँ बचाइदिएको छ, यही पानी खाएर बचाएन।
आज चाहिँ मैले भने लगभग मेरो साथीहरू जति साथी करोड होइन नेपाली बजाउनु भएको छ, उहाँले नामकै उहाँबाट सुन्नु भइरहेछ अहिले। त्यसले दाइले मैले भनेको बोलेँ ल, मेरो यति है, मेरो धेरै बोल्यो भने फेरि के भन्ला, अलिक गाली आउला, गाली गर्दै गर्दा कोही चाहिँ बात छैन। ल गाली आउँछ ल
दाजु र हामी त गइ पनि रहन्छौँ। कोका कौशीको पानी चाहिँ तपाईँको
ल
ल
प्राकृतिक रूपमा शुद्ध छ, वातावरणको हिसाबले पनि शुद्ध छ। अनि यसमा चाहिँ के हुन्छ भनेदेखि धार्मिक तीर्थस्थलको रूपमा कोकालाई शास्त्रमा पनि वर्णन गरेको छ क्या। पवित्र जल लिन चाहिँ तपाईँको त्यहाँ गएर दाजु हामी त जान्छौँ, एक एक बोतल लिएर आउँछौँ। त्यो कोका कौशिकी भनेकै नदीहरूको नाम हो। शास्त्रमा सत्ययुगदेखि वर्णित भएर त्योको पानी, त्यहाँको ल्याएको कोकाको पानी चाहिँ तपाईँको पवित्र जल हो, यसरी बुझ्नु पर्यो। र जङ्गल घना भएकोले प्राकृतिक रूपमा आफै फिल्टर हुन्छ क्या त्यो पानी। जराहरूबाट चाहिँ अम्रेर सिँचाइ हुँदै तल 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 आएपछि त प्राकृतिक रूपमा नेचुरल फिल्टर भयो नि त। त्यो पानी चाहिँ त्यसरी चाहिँ खान मिल्छ। त्यसलाई हामीले यो चाहिँ प्रशोधन गरिराख्नु पर्दैन, पिउन पानी योग्य छ।
पर्दैन।
त्यो चाहिँ पवित्र जल, हाम्रै भाषामा भन्ने हो भने चाहिँ पवित्र जल हो। त्यो खायो भने चाहिँ तपाईँको हामी पनि पवित्र हुन्छौँ, पुरै धरानी पवित्र हुने हुँदा सबैले चाहिँ यो कोका दुईलाई पाइप ल्याएर दिएर सहयोग गरेर चाँडोभन्दा चाँडो हामी पानी खाउँ। पानी चाहिँ तपाईँको बुर्कुसी मारेर उफ्रेर कराएर विरोध गरेर हुँदैन क्या, पानीको सिस्टम हुन्छ। पहिलो कुरो मुहान चाहियो, दोस्रो कुरो त्यहाँबाट ल्याउन लाइन सिस्टम चाहियो, पाइप चाहियो, तेस्रो कुरो अर्थव्यवस्थापन चाहियो, चौथो कुरो जनशक्ति चाहियो। यतिको म्यानेजमेन्ट गर्न सकियो भने मात्रै पानी आउँछ। भाषण आउँदैन, उफ्रेका भरमा पानी आउँदैन, कुर्लेका भरमा पानी आउँदैन। गर्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो, हामीले पनि सहयोग गर्नु पर्यो, होइन है?
अर्को कुरो पनि भनौँ है त अब।
धेरै बोलो भन्नुहुन्छ होला, यति है मेरो चाहिँ
होइन, सुन्नु न, त्यो होइन, म के भन्नु भने जन्मेको हो नि त, धारे तिन धारे एक धारे पानी खायो।
हजुर
अहिले त्यो पानी पनि त्यत्तिकै शुद्ध छ होइन। त्यो पानी त्यसै खेर गइरहेको छ।
पवित्र।
हजुर
त्यसलाई पनि पाइपमा ल्याएर अस्ति यो भुइँचालोको बेलामा त हामीले पाइप जोडेर ल्याएर तलसम्म ल्याएका थियौँ। अब त्यो पाइप मान्छेले काटेर
छ। र कोकाहा अहिले चाहिँ अहिलेको म चाहिँ मेरो मुख्य अभियान भनेको अहिले चाहिँ कोकाहाको पानी चाँडै ल्याउनको निम्ति अहिले चाहिँ एक पाइप एक घर एक पाइप अभियानमा म छु भएको।
जय बस।
र हाम्रो तल तिनकुनेदेखि तलतिर चाहिँ उहाँको दिदीको नाममा फुल रोपिदिनु भएको छ। उहाँ हुनुहुन्छ चन्दा राई बहिनी र उहाँले पनि धेरै मैले गरेको कामहरूमा सहयोग दिनुभएको छ र उहाँले उहाँको तर्फबाट उहाँले नै जम्मा 72,985 रुपियाँ चाहिँ अनि एउटा दुईवटा गरेर उयो गरिदिनु भएको छ, मेरो अभियानमा जोडिनु भएको छ। उहाँहरू हुनुहुन्छ दिलमाया लिम्बू र रिता वनेम चाहिँ छोरी, हाल अस्ट्रेलिया हुनुहुन्छ। उहाँले चाहिँ आमा हुनुहुन्छ र धरान 10 र उहाँले दुईवटा पाइप चाहिँ यो गर्नुभएको छ 2,270 रुपियाँ। र त्यसै गरेर र पुनम बान्तावा राई धरान 10, उहाँले नै दुईवटा पाइप 13,270। र त्यसै गरेर शान्ति थेबे धरान 15, दुईवटा पाइप 13,269 रुपियाँ 49 पैसा हो, तर मैले चाहिँ 70 भनेर मैले बोल्दैछु यहाँनिर। र त्यसै गरेर बिनु लिम्बू, र बिनु लिम्बू नानी चाहिँ हाम्रा गजेन्द्र बहादुर इस्पो गोर्खा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हुनुहुन्थ्यो र गेसोको पनि अध्यक्ष हुनुहुन्थ्यो र उहाँ बितिसक्नु भएछ कोरोनाको टाइममा। र उहाँको छोरी हाल चाहिँ बिनु नानी चाहिँ युकेमा छ। उहाँले बाबाको नाममा दुईवटा पाइप 13,270 रुपियाँ। र त्यसै गरेर अनि योगेश राई धरान 10 र उहाँले पनि एउटा पाइप 6,634 रुपियाँ 75 पैसा। र त्यसै गरेर सङ्गीता लिम्बू छोरा सुबहाङ लिम्बू उहाँ धरान 10 र उहाँले एउटा पाइप 6,634 रुपियाँ। र त्यसै गरेर चन्दा बहिनी र उहाँको मार्फतबाट यतिवटा पाइप भएको थियो र उहाँले पनि आफ्नो दिदी र पन्ना राईको स्मृतिमा अनि एउटा पाइप 6,634 रुपियाँ 75 पैसा। र त्यसै गरेर मेरो एकदमै हामी अब के अरे फुल प्रेमी भाइ गौरव काजी 1M flora भन्ने छ, उहाँ चाहिँ अहिले हाल हङकङ जानुभएको छ। हामी अनि फ्लोरिकल्चर एसोसिएसनमा हामी सँगै थियौँ। हाल उहाँ चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले पनि दुईवटा पाइप पैसा पठाइदिनु भएको छ मलाई र 13,269 रुपियाँ दुईवटा पाइपको। र त्यसै गरेर मेरो आदरणीय दिदी अम्बिका राई धरान 18 पुत्या रोड र दिदीलाई पनि मैले चाहिँ नभनिकन दुईवटा पाइपको पैसा काटेर छट्ट बिल देखाएँ, हिजो दिनुभयो र 13,270। त्यसै गरेर यो आजको मेरो अभियानमा जम्मा 15वटा पाइप र 99,521 रुपियाँको चाहिँ म यो मेरो दाजुलाई हस्तान्तरण गर्दैछु। र फेरि भोलिको मेरो अभियानमा पनि छ, भोलि नै म नाम वाचन गर्नेछु। र सबैजनालाई जो जसले चाहिँ मेरो अनुरोधलाई स्वीकार गरेर यसरी एउटा दुईवटादेखि लिएर 11वटासम्म पनि दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सधैँ साथ सहयोग माया अनि विश्वास गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि साथै हामीलाई यति धेरै, हामी यति भाग्यमानी छौँ कि होइन, विशेष गरेर त हाम्रो मेयर साहब भाग्यमानी हुनुहुन्छ, उहाँको साथसाथमा हामी पनि भाग्यमानी छौँ। त्यसै गरेर चाहिँ संसारको जुनसुकै कुनामा रहेर पनि हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै यहाँले चाहिँ धन्यवाद दिँदै यो चाहिँ मैले हस्तान्तरण गरेँ। र सबैजनाको यो चाहिँ मेरो लगभग एउटा फाइल चाहिँ अट्टी नअट्टी छ, मलाई विश्वास गर्नुभएको, मैले चाहिँ सुरक्षित राख्ने गरेको छु। जो जसले यसरी सहयोग पठाउनुहुन्छ होइन, जुन समयमा पनि मेरो रसिद खोइ भनेर भन्नुहुन्छ, सबैजनाले सुरक्षित राख्नु होला भनेर पनि म भन्न चाहन्छु। र यहाँ आउँदै हुनुहुन्छ एकदमै हामीलाई साथ सहयोगमा
अभियानमा सम्पूर्ण हामीलाई आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफूले सहयोग गरिरहनु भएको छ। मैले सबैको नाम चाहिँ एकैचोटि चाहिँ यहाँहरूप्रति वाचन गर्न नसके पनि तपाईँहरूले गरिरहेको कामलाई देखिरहनु भएको छ। यस कारणले गर्दाखेरि यो जो हामी तपाईँहरूले दिनुभएको हरेक रकम यस्तो चाहिँ पाइप किनेर यो स्लिप र तपाईँलाई मैले दिएको चिटहरू हामीसँग सुरक्षित छन्। शिव नानाले भनेको तपाईँहरूलाई कुनै पनि बेला तपाईँहरू टाढा हुनुहुन्छ, यहाँ तपाईँहरूको नेपालमा आफन्तहरू छन् भने तपाईँहरूले उहाँहरूलाई हेर्नु, उहाँहरूलाई उहाँ गएर बुझिदिनु भनेर तपाईँहरूले भन्नु सक्नुहुन्छ। तपाईँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हामीले अब यो कोका टूको छिट्टै चाहिँ अब पानी पाइप लिएर सम्पन्न गऱ्यो भने हाम्रो पानीको लागि धेरै चाहिँ हाम्रो माग पुरा हुन्थ्यो। त्यस कारण।
मेरो अभियानको यहाँ मेरो नाम ठेगाना अनि फोन नम्बर पनि राखिदिएको छु क्या, ताकि भोलि गएर अख्तियार आएर चेक गर्यो भनेदेखि यो कसले चाहिँ यो पाइपहरू चाहिँ डोनेसन गरेको रहेछ भन्ने कुरो नि एक एक छ होइन। त्यसले गर्दाखेरि चाहिँ कसैले चाहिँ केही यो तलमाथि पो हुन्छ कि भन्ने कसैले शङ्कास्पद नगरे हुन्छ। धन्यवाद छ मेरो दाजुलाई। ल उहाँ भन्न चाहेँ। र उहाँ हाम्रो नाना चाहिँ हुनुहुन्छ धरान रनको स्थापना गर्नुहुने सन्तोष राईको ममतामयी आमा भक्तमाया राई हुनुहुन्छ। र अस्ति नै पनि हामीलाई सहयोग दिएर जानुभएको छ। र आज पनि हेरोको प्रतिबद्ध रकम एकछिनमा बोल्नु लाउँछु है। अनि हेरोमा प्रतिबद्ध रकम हाम्रो नानाले लिएर आउनुभएको छ र उहाँ हाम्रो दाता हुनुहुन्छ जगत बहादुर राई, 21 15 71 37 7 GR, Shrimati Bhagana Devi Rai, Temke Mayung गाउँपालिका अन्नपूर्ण 3 भोजपुर। हाल चाहिँ उहाँहरू अक्सब्रिज लन्डन बेलायतमा हुनुहुन्छ। उहाँले उहाँहरूको दिवंगत पापा पदमबहादुर राई, आमा दिलशोभा राई अनि ससुरा आपा शमशेर बहादुर राई र सासुआमा नरसोबा राईको उहाँहरूको आफ्नो सम्पूर्ण पितृहरूको सम्झनामा 1,11,111 रुपियाँ सहयोग चाहिँ हाम्रो आदरणीय नाना भक्तमाया राईको हजुर नाममा चाहिँ हजुर निकाल्नु नाना रकम पठाउनु भएको छ लाग्छ मलाई।
आउनुहुन्छ अहिले
सायद हेरिरहेको सहयोग पठाउनु हुने आदरणीय सम्पूर्ण जगत बहादुर राई र श्रीमती बकना देवी राई र दाजुहरूलाई दाजु दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र सुम्निमा शब्द यहाँ बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल ल ल ल ल लिनुहोस् नाना, ल
भयो त भयो,
ल नाना राख्नुहोस् नाना। ल अब यति भन्दै फेरि हाम्रा सम्मान पत्र अस्ति नानाहरूले दिएर जानुभएको थियो र सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल किराँत आदिमपुरका सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान र 2080 श्री गोपाल प्रसाद साम्पाङ राईज्यू 21/16/5204 तेन्ज्याल, श्रीमती भक्तमाया राई धरान 8 हाल युके, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिमपुरका सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँहरूले दिवंगत आपा निधुरत्न राई, आमा देवीमाया राई र ससुरा आपा बलबहादुर राई दोबाने गङ्गामा आशिष दिनु, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई धरान। तर यहाँ चाहिँ डेट चाहिँ पहिलाको छ भनेर सम्झिनु होला, के अरे सम्झिनुहुन्छ होला हेर्दाखेरि होइन। यो पनि म एउटा स्पष्ट पार्न चाहन्छु, किन भन्नुहुन्छ भने त्यत्तिकै दिनुभन्दा बरु हामीले सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति चाहिँ सहयोगार्थ कार्यक्रममा दियो भनेदेखि राम्रो हुन्छ भनेर हामीले चैतभन्दा अगाडिको जो जसले दिनुभएको छ पहिलो सुम्निमा पारुहाङ साँझ भनेर चाहिँ हामीले लेखेका छौँ र त्यसपछिको चाहिँ हामीले दोस्रो सुम्निमा पारुहाङ साँझ भनेर चाहिँ हामीले लेखेका छौँ होइन। तब यो पनि म स्पष्ट पार्न चाहन्छु। र फेरि यहाँ चाहिँ टुट्ने फुट्ने अब यस्तो उयो छ होइन, अनि सिसाहरू फुट्न सक्ने, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ सम्पर्क गर्नुहोला होइन। करिब चाहिँ कि 5 दिन लाग्छ एउटा ताम्रपत्र बन्नको निम्ति र सबैजनाले पाउनुहुनेछ। र विशेष गरेर अहिले चाहिँ हजुर मेरो 9852045213 मेरो वाट्सएप पनि छ र भाइबर पनि छ।
सम्पर्क नम्बर पनि भनिदिनु नि त तपाईँ।
तपाईँहरूले जुन तपाईँहरूको रसिद छ हामीले दिएको त्यो चाहिँ तपाईँहरूले चाहिँ मलाई वाट्सएप भाइबर गर्नुहोला र त्यसपछि म तपाईँहरूको तुरुन्त बनाउने छु भनेर दिदिन हुनको निम्ति हाम्रा मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कता लगाइदिनु ल।
नाना
Thank you सबै हजुरहरूलाई धेरै धेरै thank you, टिमलाई पनि thank you.
ल हाम्रो नानालाई पनि केही कुरा राखिदिन हुन हार्दिक अनुरोध गरेँ।
धन्यवाद।
गरेर लानुहोस्, हामी अति नै खुसी मान्नेछौँ। अनि सबै हजुरहरू टिमलाई पनि, हाम्रो दाता मामालाई पनि, हाम्रो शिव बहिनी, उहाँ सबै नाम त मलाई थाहा भएन होइन, तपाईँहरूको टिमले यसरी नै फल्नुहोस् फुल्नुहोस्, हामी पनि सपोर्ट सकेसम्म हामी गर्ने नै छौँ। अहिले मात्रै होइन पछिसम्मै गर्नेवाला छौँ हामी। अब यहाँबाट पाइप तान्नु पनि जान्थ्यौँ होला, यहाँ नबसेको कारणले गर्दा एकदमै गाह्रो भएको छ। यति भन्दै म यति नै बन्द गर्छु, यो शब्दहरू त्यति नै ढुङ्गाएँ है।
ल ल धन्यवाद।
म बोल्छु है थोरै। ल ल, के अरे खानेपानीको कर्मचारी भाइहरू पनि यता आउनु यहाँ।
हजुर
केही कुराहरू मैले सबैलाई के अरे हार्दिक नमस्कार छ। यता बिहानै हामी भेटेका छौँ होइन, ठिक छ उनीहरू। धन्यवाद सबैलाई। के अरे हामी ठुलो एउटा अभियानमा छौँ, देश बनाउने अभियान हो, देश बचाउने अभियान पनि हो है, फेरि बचाउने पनि हो। कुन अर्थमा भन्दाखेरि अब देशमा अवसर छैन भने मान्छे सबै विदेश जान्छौँ हामी होइन। देशमा अवसर भयो, यहीँ होइन न्याय मिल्यो हामीलाई, यहीँ बस्ने वातावरण भयो भने कोही पनि विदेश जाँदैनौँ हामी होइन। त्यसो भएको कारणले त्यो अवसर सिर्जना गर्नुपर्छ भनेर पनि हामी चाहिँ दुःख गरिरहेछौँ। त्यो चिज हो। मान्छेले हेर्दाखेरि अब के गरेको यसो गरेर बस्नु नि भन्छन् मान्छेले, तर म त्यसको लागि आएको होइन, त्यसको लागि आएको होइन। हिजो पनि आउनु भएको थियो तपाईँ?
होइन नानाले मलाई घरमै बोलाउनु भएको थियो, घरमै गएको थिएँ।
ए को आउनु? अच्छा अच्छा अच्छा, ओके ओके।
हजुर
हिजो पनि फर्केर जानुभयो अरे भन्ने सुन्यो। बिहानै म चाहिँ माथि के अरे उमा गएको थिएँ, के भन्छ अरे फायर लेन बनाउनु गएको थिएँ।
होइन अरू पत्री देखाउनु भएको थियो।
र खानेपानी लिएर खानुपर्छ होइन, पैसा छैन, सरकारले सहयोग गरेन भनेर रुँदै बस्नु हुँदैन। म चाहिँ त्यो भन्छु, म चाहिँ त्यो खालको मान्छे है। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस्, कोका खोलाको पानी अघि हाम्रो यता अग्रज ज्यूले पनि भन्नुभयो, त्यो त्यस्तो खालको पानी जो एउटा धार्मिक महत्त्व बोकेको पानी मैले घरमा लिएर खुवाइराखेको छु धरानमा।
हो
म नभएको भए आउँदैन थियो त्यो है। धेरै कुराहरू त्यस्ता छन्, धेरै कुराहरू त्यस्ता छन् जुन म नभएको भए हुँदैन थियो धरान
आउँदैन
ठिकै
होइन। त्यसले गर्दाखेरि अब अलिकति जबरजस्ती टाइपको मान्छे भएको कारणले पनि होला।
राख्नु
अब यो दोस्रो पाइप पनि हामी ल्याउँदैछौँ, आधा बाटो आइपुगेको छ, सबैले सहयोग गर्नु होला, गरिराख्नु भएको छ। त्यो महँगो छ, के गर्ने होइन, सामान महँगो छ। अब एक पिसकै 7,000 समथिङ पर्छ। अब त्यो 7,000 भनौँ न त्यसलाई राउन्ड फिगरमा 7,000 भन्दा हुन्छ।
6,634 रुपियाँ 75 पैसा।
र यसरी चाहिँ नै हामीले काम गरिरहेछौँ। कर्मचारी साथीहरूले पनि इमान्दार भएर काम गर्नु, इमान्दारी सबभन्दा ठुलो कुरो है। हर्क साम्पाङ एक्लो छ तर पनि कसैलाई टेर्दैन, किन थाहा छ? म इमान्दार छु है, इमान्दार छु नि त, कसैलाई टेर्दिनँ म।
राइट।
संसारमा जस्तो सुकै जो नै आओस् न टेर्नेवाला छैन। इमान्दारीमा त्यो शक्ति छ। तर यदि हामी बेइमान भयौँ, ठग भयौँ भने आँटै आउँदैन क्या, होइन? अब भ्रष्टाचार गरिरहेछ कसरी बोल्ने, आँटै आउँदैन, ल आँट आउँदै आउँदैन है।
हो, ठिक हो।
तेरो पछाडि हामी छौँ भनेर 1 लाखजना मान्छे ताँत लगाएर राखौँ कि र पनि आँट आउँदैन, किनभने हामी नैतिक रूपमा हाम्रो साख गिरेपछि उठ्न सकिँदैन। त्यसले गर्दा सबैजनालाई म इमान्दार भएर काम गर्नुपर्छ होइन। इमान्दार भएर काम, इमान्दारी नै सबभन्दा ठुलो शक्ति हो। हामीलाई किन सहयोग गरेको छ, हामी इमान्दार छौँ भन्ने विश्वास हो नि त होइन। नत्र दिदी किन आउनु होइन, एका बिहानै किन पैसा लिली किन आउने, हामी उहाँ दाजु किन आउनु होइन, हो कि भन्नु? ए यो दिएको यिनीहरूले खाइहाल्छ भन्ने थाहा भएको भए होइन, कसैले 1 रुपियाँ दिन्छ?
आउने आउनु
1 रुपियाँ दिन्छ कसैले? दिँदैन। त्यो इमान्दारी हो सबभन्दा ठुलो कुरा। त्यसले गर्दाखेरि जे आफ्नो होइन त्यो आफ्नो होइन, जे आफ्नो हो त्यो आफ्नो हो है। आफ्नो कमाइमा होइन, आफ्नो पौरखमा, आफ्नो मेहनतमा बाँच्नुपर्छ। अरूको कमाइमा, अरूको चाहिँ नि यसमा होइन राल चुहाउनु पनि हुँदैन। त्यो खालको एउटा स्वाभिमानको अभियान पनि हो श्रमदानको अभियान। यो चान्चुने अभियान होइन। यो त खालि यसो पाइप ल्याउने रहेछ, पानी खाने रहेछ, बिरुवा रोप्ने त गीत गाउने छुट्ने रहेछ, होइन। यो त मान्छेको अन्तस्करणलाई परिवर्तन गर्ने अभियान हो यो, होइन।
एकदमै एकदमै।
हाम्रो श्रमको अभियानमा एकचोटि जोडिएर आउनु न, तपाईँहरूलाई बिस्तारै चेन्ज थाहा हुँदै जान्छ है। भावनात्मक कुराहरू छन् यहाँभित्र होइन, मनभित्रका तपाईँको आत्मिक आध्यात्मिक कुराहरू पनि हुन सक्छन् त्यहाँभित्र। देशको माया लाग्न थाल्छ हामीलाई होइन, नत्र भने मतलबै छैन भन्ने खालको हामी बन्नु हुँदैन भन्ने हो। र त्यो हो मैले भन्न खोजेको। र अब यहाँ यो दुई चारवटा प्रोजेक्टहरूको नाम छन् होइन, सुम्निमा पारुहाङको प्रतिमा बनाउने एउटा प्रोजेक्ट, अर्को कोकाको, अर्को के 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 थुप्रो छ हाम्रो, पार्कहरू बनाउने थुप्रै कुराहरू छन्। यी भनेको चाहिँ नि एक दुईवटा विषयवस्तु मात्रै हो, तर मूलभूत कुरा भनेको चाहिँ यो देशसँग जोडिने अभियान हो, श्रमको अभियान भनेको चाहिँ। मैले बारम्बार भनिरहेको छु होइन, हामी यस्तो उस्तो भनेर थुप्रै झगडा गरिरहन्छौँ होइन, पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, वर्गको कारणले, क्षेत्रको कारणले, इभन लैङ्गिक के अरे कारणहरूले गर्दाखेरि पनि हामी झगडा गरिरहन्छौँ। अब त्यता लाग्नु हुँदैन, म त्यो भन्छु। देशलाई समृद्ध बनाउने हो, देशलाई सुखी बनाउने हो होइन, देशलाई खुसी बनाउने हो, त्यो चिज हो। र म त्यसको लागि चाहिँ नि अब सबैलाई आह्वान गर्छु, मिलेर काम गरौँ। धरानमा हामीले चाहिँ नि उदाहरणीय कामहरू गरेका छौँ, जसको कारणले गर्दाखेरि विभिन्न ठाउँहरूबाट हाम्रो श्रम अभियान हेर्न आउनेदेखि लिएर होइन, हामीसँग भेट्न लालायत बन्नुहुन्छ, त्यो चिज हो। त्यो सबै कुरा चाहिँ तपाईँ हामी सबै मिलेर गरेका छौँ। अल्छी बन्नु हुँदैन, म ओभरअलमा लास्टमा त्यही भन्छु, अल्छी चाहिँ बन्नु हुँदैन होइन। अल्छी बन्नुभन्दा मर्नु निको भनेर पनि मैले लेखेको छु अस्तिको दिन होइन।
आखिरी मर्ने नै हो। अल्छी भएपछि गरिब भइन्छ, गरिब भएपछि त होइन त्यही हो होइन, खाना पाइँदैन, नाना पाइँदैन, मोबाइल पनि हुँदैन, रिचार्ज हुँदैन, अनि सबै कुरा बरु त्यो भन्दा लास्टमा त त्यही हो। त्यसले गर्दा जहाँ हाम्रो अलिकति नेपालमा पहिला पहिला चाहिँ काम गर्ने सिस्टम थियो होइन।
कति
अब अहिले मैले अस्तिको दिन पनि भने नि, हाम्रो बाजे पुर्खाले जतिको हामीलाई कहाँ दुःख गरेको छ। बाजे पुर्खाले हेर्नु त तल खोलादेखि लेकसम्म बारी पिराएको छ गरा खनेर खेत बारी होइन, हाम्रो बाजे पुर्खाले गरे होइन त्यो है। हामीले न त्यतिखेर डोजर थियो न के थियो, थियो त ट्र्याक्टर केही थियो, थिएन होइन। बिचरा एउटा गोरु थियो, त्यो गोरुले पनि कति नै गरोस् है, हातैले बनाएको हो। अनि हाम्रो बाजे पुर्खाले चाहिँ त्यो गर्न सक्ने, अनि हामी चाहिँ एउटा खोलाको ढुङ्गा बोक्यो भने मलाई बेसरी गर्मी भयो अफ अफ अरे है। विचार गर्नु त, तल गहिरादेखि माथि लेकसम्म, लेकदेखि गहिरासम्म बारी पिराएको छ हौ। आमा कत्रो कत्रो ढुङ्गा फुटायो होला, यो घर जत्रो जत्रो ढुङ्गा फुटायो होला है। सजिलो थियो त्यो। अनि त्यसरी काम गरेर चाहिँ नै होइन हामीलाई चाहिँ बचाएको पुर्खाको सन्तान हामी आज होइन। यसो अलिकति खनौँ न भनौँ भने यहाँदेखि त्यहाँसम्म ट्रेन खनायो भने ए यस्तो यो ढाड दुख्यो है, यति अल्छी भयो है। त्यसले गर्दाखेरि अल्छी नबनाउँ, हामी जाँगरिलो हुनुपर्छ, हाम्रो पाखुरामा दम हुनु पर्यो होइन, छातीभित्र देश हुनु पर्यो। यो दुईटा कुरा भएपछि है हामी संसारलाई जित्ने गरी विकास गर्न सक्छौँ। त्यो कोका खोला त के हो र, कुनै दिन ताप्लेजुङबाट पनि पानी ल्याउँछ, तर ल्याइ नै हाल्नुपर्छ भन्ने घोषणा चाहिँ होइन, उदाहरण क्या। यति जाँगर चल्यो भने ताप्लेजुङबाट पानी आइरहेको अचम्म लाग्दैन है।
होइन, त्यही त मैले भने शक्तिको बान छ भने त आउँछ नि।
त्यसले गर्दाखेरि त्यसो गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ। यहाँ हामीले पार्टीको जातिको कुरा गर्नु थाल्यौँ भने मिलिँदैन, फेरि मिलिँदैन। यहाँ पनि कोही एमालेको कोही कङ्ग्रेसको भनेर यहाँ यतिजना पनि भेला भइँदैन होइन, कोही स्वतन्त्र एकैतिर लागिहाल्यो। त्यसले गर्दाखेरि जब कुरा देशको आउँछ, जे देशको कुरा आउने बित्तिकै चाहिँ हामी एकजुट हुने हो, एक ढिक्का हुने हो है। त्यसले गर्दाखेरि त्यसरी काम गरौँ, म त्यो भन्छु। र धन्यवाद छ हाम्रो दाजुलाई, हाम्रो दिदीलाई लगायत सम्पूर्ण जे जति अब सहयोगको विवरणमा आउनुहुने सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
मैले अघि नै पनि धन्यवाद दिइसकेको छु। अस्ति चाहिँ नि हाम्रो खाना खुवाउनु हुने होइन, धरान 9 बगैँचा लाइन होइन निवासी सीतामाया र रत्नकुमार राई हाम्रो सर र म्यामलाई धन्यवाद छ।
हजुर, सीतामाया राई, रत्नकुमार राई।
के अरे छोरा दिवङ्गत भइसक्नु भएको रहेछ छोरा होइन, उहाँको सम्झनामा खुवाउनु भएको छ भात, मैले अलिक धन्यवाद दिइसकेको छु।
अब खाना खुवाउने टिम हाम्रो पनि रोल आउँदैछ।
र कर्मचारी साथीहरूलाई पनि र मेरो अभियानमा जोडेर बस्नेहरूलाई विशेष गरी इमान्दार भएर लाग्नुपर्छ होइन, इमान्दार भएर लाग्नुपर्छ। हाम्रो गन्तव्य भनेको यहाँसम्मको होइन है, हाम्रो गन्तव्य यहाँसम्मको होइन। यतै मेयर बन्नु रहेछ, यसो कोकाको पानी होइन त्यो, यो त सुरुवात भर्खर यति एक थोपा पनि काम गरेको छैन है। यो देशलाई जुरुक्कै उठाउनुपर्छ हामी, त्यहाँ हो हाम्रो उद्देश्य, त्यहाँ हो लक्ष्य है।
साँच्चै।
त्यसका लागि सबैजना पत्रकारहरू पनि तपाईँको विकास पत्रकारिता गर्नु, कति पत्रकारले भ्रम सिर्जना गर्ने होइन, काम नहोस् भन्ने किसिमले पनि पत्रकारिता गरेको देखिन्छ, त्यस्तो नबन्नु होला होइन।
अब मेन रोड निस्क्यो।
मेरो सुझाव छ यहाँहरूलाई, सल्लाह, तपाईँको पत्रकारिताले मान्छेलाई एक ठाउँमा ल्याउनुहोस्, तपाईँको पत्रकारिताले मान्छे जुधेर यस्तो जाने होइन, यस्तो ल्याउने खालको पत्रकारिता गर्नु होइन।
हेलो, एकछिन मेन रोड निस्क्यो। एकछिन नयाँ
तपाईँको पत्रकारिताले पानी आओस्, तपाईँको पत्रकारिताले पार्क बनोस्, तपाईँको पत्रकारिताले बाटाहरू बनोस्, तपाईँको पत्रकारिताले विद्यालय भवनहरू बनुन्, जे जति छ होइन, आर्थिक विकासदेखि लिएर भौतिक सामाजिक हरेक खालको विकासमा तपाईँको पत्रकारिताले योगदान दिनुपर्छ होइन। कति मान्छेले चाहिँ पत्रकारिता गरेँ भन्छ अनि दुईजना जुधाइदिन्छ, उहाँ र उहाँलाई होइन झगडा गराइदिने के पत्रकार भएँ त म होइन। म पत्रकार हो र दुईजना बिच झगडा गराउने होइन, मिलन गराउने पत्रकार चाहिँ बन्नु पऱ्यो नि त म यदि पत्रकार हो भने, त्यो पनि म भन्न चाहन्छु हो, त्यो पनि हो।
पत्रकारिता त तेस्रो आँखा पनि हो नि त।
त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। सबैलाई शुभ दिनको कामना गर्न चाहन्छु है त।
हस्, thank you.
Thank you.